बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय। मेरा आत्मा सम्बन्धी साथी सङ्गी निजघरका सबै सुन्दर साथी, सम्बन्धको पहिचान गराउनको लागि नै ब्रह्मज्ञान र प्रेमले हामीलाई धामधनीसँगको सम्बन्ध कस्तो रहेछ भन्ने कुरा चिनाएको छ। त्यही सम्बन्धको अझ गहिरो पहिचान गराउनको लागि नै सागर ग्रन्थको 14औं प्रकरणमा छौँ हामीहरू, जसलाई निस्बतको सागर भनिन्छ, सातौं सागर रस सागरको रूपमा पनि हामी जान्दछौँ। सम्बन्धको यो विशाल दरिया सागर हामी श्रवण गरौँ, कस्तो रहेछ यसको विशेषता। आज 11 चौपाईदेखि 20 चौपाईसम्म श्रवण गर्दैछौँ, सुरु गरौँ।
ये इल्म अंदर यो कहत है।
ए इल्म अंदर यो कहत है, बोलो श्री अखण्ड परम धाम को। ए इल्म, यो ब्रह्म ज्ञान यो भित्र अंदर भित्र यो कहत है, यस्तो प्रकारले ब्रह्म ज्ञानले यो सम्बन्धलाई स्पष्ट पारेको छ।
ये जो निसवत देखत दुख।
ए जो निस्बत देखत दुख, यो ब्रह्मज्ञानभित्र कस्तो स्पष्टता छ भने देखत दुख, जुन दुःखरूपी संसारको खेल हामीले हेरिरहेका छौँ, यो स्पष्टसँगले तारतम्य ज्ञानले हामीलाई प्रष्टसँगले देखाएको छ।
इन दुख में बकारस के।
इन दुख में अखण्ड रस के, इन दुख में यही दुःखको खेलमा बसी बसी अखण्ड घर परमधामको त्यो वास्तविक सुख आनन्दलाई हामी अनुभव गर्न सक्दछौँ।
है हक दिल के कै सुख।
है धनी दिल के कै सुख, धनी दिल के धाम धनीको हृदयभित्रको कै सुख, अनन्त आनन्द हामीले यही संसारमा बसी बसी प्राप्त गर्दछौँ, अनुभव गर्दछौँ।
ये सुख सागर निसवत का।
ए सुख सागर निस्बतका, यो सम्बन्धको जुन सागर छ त्यो उसको अपरम्पार आनन्दले भरपूर छ। प्रियतम धाम धनीको हृदयको आनन्द त्यसबाट प्रस्फुटित भएको छ।
तिनका सुमार न आवे काहे।
तिनका सुमार न आवे काहीँ, तिनका अर्थात् त्यसको यो सागरको सुमार न आवे, हिसाब हुन सक्दैन काहीँ कतै पनि त्यसलाई शब्दमा ल्याएर वर्णन गर्न असम्भव छ।
सब हक म पाए सागर।
सब धनिए म पाए सागर, सब भनेको सबै सागर, अहिलेसम्म जति पनि अन्य छवटा सागरका वर्णन भए ती सबै सागरहरूको वर्णन धामधनीले म पाए भनेको वर्णन गराइदिनु भयो, नाप्न सिकाइदिनु भयो। सागरको गहिराई, त्यसको महिमा हामीलाई राज्यले नै वर्णन गराउनु भयो।
पर निसवत तौल कोही नाही।
पर निस्बत तौल कोही नाही, परन्तु निस्बत यो सम्बन्धको सागरको जुन तौल छ यसको तुलना कोही नाही, अरूसँग गरिरहनु परेन, यसको पनि त्यस्तै प्रकारको विशेष महिमा छ।
मो मापे गेहेर सागर।
मापे गहरा सागर, हामीले गहिरा सागरहरूको नूर नीर क्षीर दधि घृत यी सारा मधु सागर जतिसम्मका सबै सागरहरूको गहिराईलाई मापन गर्ने प्रयास गर्यौँ, अर्थात् वर्णन गर्ने प्रयास गर्यौँ।
जिनको थाहा न देखे कोए।
जिनको थाहा नदेखे कोही, जिनको जसको अथवा जुन जुन सागरहरूको वर्णन भयो तिनीहरूको थाहा नदेखे, कुनै सीमा नै देखिँदैन कतै पनि, त्यस्तो असीमित विशेषता र महिमाले भरपूर छ।
तिन हक दिल अंदर पैठके।
तिन धनी दिल अन्दर पैठके, अब धाम धनीको दिलको भित्र पसेर वर्णन गर्ने त्यो प्रयास भएको छ, त्यसको अनुभूति गर्ने प्रयास भएको छ।
मापे इसक सागर सोए।
मापे इस्क सागर सोए, अब जसले धामधनीको हृदयभित्र प्रवेश गरेर त्यसको वर्णन गर्ने प्रयास भयो। उनीहरूले नै मापे, नाप्न सक्दछन्, वर्णन गर्न सक्दछन्। इश्क सागर सोए, यी सबै सागरहरूभित्र रहेको जुन महिमा छ, विशेषता छ, त्यसलाई प्रेमपूर्वक वर्णन गर्न सम्भावना हुन्छ, जसले धामधनीको हृदयभित्र प्रवेश गर्ने प्रयास गरेको छ प्रेमका साथमा।
जो हक काहुँ न पाइया।
जो धनी काहुँ न पाइया, जो धामधनी आत्माका मालिक, सबै चेतनाहरूका केन्द्रबिन्दु परमात्मा, काहुँ न पाइया, कसैले पनि प्राप्त गर्न सकेको थिएन यो जगतमा।
ना किन सुनिया कान।
ना किन सुनिया कान, ना किन न कसैले सुनिया कान, कानले पनि पूर्ण ब्रह्म परमात्मा कता हुनुहुन्छ, उहाँको लीला कस्तो छ, धाम कस्तो छ, यी आदिको विषयमा कसैले सुनेको पनि थिएन।
पाएन वाके अरसको।
पाया न वाके अरसको, पाया न पाउन सकेको थिएन। वाके भनेको उहाँको परमात्माको अरसको अखण्ड घर परमधाम, त्यो धामलाई पनि कसैले थाहा पाउन सकेको थिएन।
जो कौन ठौर मकान।
जो कौन ठौर मकान, कौन ठौर कुन ठाउँमा बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ, मकान उहाँको धाम कहाँ छ, यो विषयमा कसैले पनि अहिलेसम्म सुनेका पनि थिएनन्।
सब बुजरको ढुन्डिया।
सब बुजुर्गको ढुँडिया, सबै बुजुर्गहरूले अथवा सर्वश्रेष्ठ महापुरुषहरूले, साधकहरूले यो जगतमा ढुँडिया पूर्ण ब्रह्म परमात्मालाई खोज्ने प्रयास गर्नुभयो।
किन पाइन बका तरफ।
किन पाइन अखण्ड तर्फ, तर किन भने कसैले पनि पाइन, पाउन सक्नु भएन। अखण्ड त्यो परमधाम कुन दिशामा छ, परमात्मा कता हुनुहुन्छ, कसैले पनि त्यसको भेउ पाउन सक्नु भएन।
दुनिया चौधे तबक में।
दुनियाँ चौधे तबकमे, चौधे तबकमे यो चौधै लोक ब्रह्माण्डमा जति पनि यो दुनियाँ यहाँका प्राणीहरू छन्, कसैले पनि परमात्मालाई पाउन सकेको थिएन।
किन कयन एक हरफ।
किन कह्यान एक हरफ, किन कसैले पनि कह्यान वर्णन गर्न सक्नु भएन। एक हरफ परमात्माको विषयमा एक शब्द पनि वर्णन हुन सकेको थिएन।
किन हक दिल अंदर पैठके।
तिन धनी दिल अन्तर पैठके, तिन त्यस्ता पूर्ण ब्रह्म परमात्मा धाम धनीको दिलभित्र पसेर, दिल अन्दर पैठके, हृदयको अन्तर गहिराईभित्र पसेर ब्रह्मात्माहरूले तारतम्य ज्ञानको माध्यमबाट यी सारा सागरहरूको महिमा गाउन सक्नुभयो।
मापे इसक सागर सोए।
माप्या सागर इस्क, माप्या नाप्नुभयो अर्थात् वर्णन गर्नुभयो। सागर इस्क, यो प्रेमका साथमा यी सागरहरूको महिमा यसको वर्णन गर्न सकियो।
जो हक कहु न पाइया।
इन धनिके इल्मे रोशनी, इन धनिके यस्ता धाम धनी राज्य महाराजको ज्ञानको प्रकाशबाट, अन्तर्ज्ञानको प्रकाशबाट, परब्रह्म परमात्माबाट प्राप्त भएको ब्रह्मज्ञानको प्रकाशबाट नै यो सारा वर्णन सम्भव भयो।
सब मापे सागर बेसक।
सब मापे सागर बेसक्क, सब सागर, यी सबै सागरहरूको, सागर भनेको जसको सीमा नै छैन, त्यसैले सागरको नाम दिइएको हो। संसारमा सबैभन्दा ठुलो सागर हो। त्यसो भएर परब्रह्म परमात्माको त्यो विशेषता महिमालाई पनि शब्दमा ल्याउन नसक्ने हुनाले सागरको रूपमा एउटा सामान्य संज्ञा दिइएको छ। त्यसो भएर सब सागर, सबै सागरहरूको मापन हुने प्रयास भयो, वर्णन गर्ने प्रयास भएको हो।
सो इसक इल्म सुख सागर।
सो इस्क इल्म सुख सागर, अब त्यो सागर समान प्रेम अनि ज्ञानको त्यो गहिराई, प्रेमको सागर, ज्ञानको सागरको महिमा अद्वितीय महिमा छ, जसले सम्बन्धलाई पहिचान गराएको छ।
वास्ते आए निसबत।
वास्ते आए निस्बत, वास्ते निस्बत, निस्बतकै लागि, सम्बन्धकै लागि, परमात्मासँगको सम्बन्ध हाम्रो कस्तो छ त्यो स्पष्ट गर्नको लागि नै ज्ञान र प्रेम पनि यहाँ आएको हो।
ये निसवत के तौल कोई।
इन निस्बत के तौल कोई, इन निस्बत के यो सम्बन्धको सागरको तौल कोही, यसको तुलना गर्ने प्रयास हामीले कसरी गर्न सक्छौँ र?
ल्याओ कहाँ से हक न्यामत।
ल्याउँ कहाँ से धनी न्यामत, ल्याउँ कहाँ से, कहाँबाट ल्याउनु शब्द धामधनीको न्यामत भनेको सम्पदा, सम्पत्ति, परमधामका निधि शब्द त्यहाँबाट खोजी गरेर यो सम्बन्धको सागर चाहिँ यस्तो छ है भनेर अर्को शब्द ल्याउन सम्भव छैन। यसको महिमा आफैमा एउटा विशेष महिमाले भरपूर छ।
ये निसवत जो सागर।
ए जो निस्बत जो सागर, यो सम्बन्धको सागर छ।
जाने निसवती
जाने निस्बती मोमिन, जो सम्बन्ध राख्दछन् परमधामसम्म त्यस्ता निस्बती सम्बन्धी ब्रह्मात्माले मात्रै यसलाई राम्रोसँगले बुझ्न सक्नुहुन्छ।
कहो थाहा न गहरा सागर।
कहूँ थाहा न गहरा सागर, कहूँ थाहा न, कसैले थाहा पाउनै सक्दैनन्, त्यति गहिरो छ अथवा त्यति गहिराई, त्यति गहन, त्यति गम्भीर यो सागरको महिमा अवर्णनीय छ।
कोही पावेन निसवत बिना।
कोही पावेन निस्बत बिना, कोही कसैले पावेन, पाउन सक्दैन, अनुभव गर्न सक्दैन निस्बत बिना। त्यो परमधामसँगको सम्बन्ध छैन भने कसैले पनि त्यसको अनुभव गर्न कठिन छ।
जो क्यों कहो
जो क्यों कहूँ जोड निस्बत की, जोड भनेको तुलना गर्नु, सम्बन्धको यो सागरको तुलना क्यों कहूँ, कसरी वर्णन गरौँ।
जो दीजे निसवत मान।
जो दिजे निस्बत मान, मान भनेको समान, यो सम्बन्धको समान अरू कुनै छ भनेर तुलना गर्न हामीले सक्दैनौँ।
निसवत हक की जात है।
निस्बत धनी की जात है, यो सम्बन्ध कसकोसँग छ? राज्यको सम्बन्ध उहाँका अङ्गनाहरूसँगको सम्बन्ध हो। यो राज्यकै तेज रूपा श्यामा महारानी, श्यामा महारानीकै तेजका अङ्ग सबै ब्रह्मात्मा बीचको सम्बन्ध हो।
जो हक वाहिदत सुभान।
जो धनी वाहेदत सुभान, जो धाम धनी प्राण प्रियतम राज्य महाराज जो कृपाका सागर हुनुहुन्छ, उहाँकै बीचको जुन अद्वैत, वाहेदत भनेको अद्वैतको भाव यो सम्बन्धमा गाँसिएको छ।
बहुत लेहरी इन सागर की।
बहुत लहरी इन सागर की, बहुत लहरी अतिशय असीमित तरङ्ग निस्किरहेको छ यो सम्बन्धको सागरबाट।
मेहर इसक इलम।
मेहर इश्क इलममा, कृपा पनि यसमा छ, इश्क प्रेम पनि छ यसैमा, र इल्म ब्रह्म ज्ञान पनि छिपेको छ यही सम्बन्धमा।
शोभा तेज सुख बका।
शोभा तेज सुख कै अखण्ड धाम, अखण्ड धाम परम धामको जुन शोभा छ, दिव्य शोभा, त्यसको तेज प्रकाश र त्यहाँको असीमित आनन्द सबै नै छिपेको छ यही सम्बन्धमा।
ये निसवत में जात खसम।
ए निस्बत में जात खसममा, जात खसम भनेका ब्रह्मात्माहरू, ब्रह्मात्माहरूका अन्तर्हृदयमा नै पुरै परमधामको दिव्य शोभा, तेज, अखण्ड आनन्द त्यसैमा छिपेको छ। त्यसैले यो सम्बन्धको सागर महिमाबाट टाढा छ, महिमा गाउन सकिँदैन, महिमा शब्दमा ल्याउन असमर्थ हुन्छौँ हामीहरू। ए निस्बत में जात खसम्मा बहुत लहरी न सागर की, मेहर इश्क इलम्मा शोभा तेज सुख कैवका, ए निस्बत में जात खसम्मा, ए निस्बत में जात खसम्मा। बोलो श्री अखंड परम धाम को प्रणाम।